ल साथीहरू, गुड मर्निङ। अब चाहिँ लाग्यो हामी चाहिँ आज मेकअपमा। बिहानदेखि स्टार्ट भयो हाम्रो जर्नी।
ਫੀਸ ਤਾਂ ਨਹੀਂ ਭਰੀ ਹਲੇ, ਮੈਂ ਤਾਂ ਕੱਲ ਜਾ ਕੇ ਵੇਖਿਆ ਸੀ।
फ्री ट्रायल भी है ਹੁਣ ਤਾਂ। हाँ, क्योंकि वो चल रहा है ना, एनिवर्सरी चल रही है। या तो पाए तू मेरे नाल।
गाड़ी अच्छा चलाना ड्राइवर साहब, ठीक है?
शाम को।
ये हमारा दीपक, चलाओ गाड़ी।
ਵਧੀਆ ਟ੍ਰੇਨਰ ਹੈ।
ਚਲੋ। ਮੈਂ ਪਹਿਲਾਂ ਬਹੁਤ ਲਈ, ਪਰ ਫਿਰ ਵੀ ਹੈ ਨਾ।
ਜਿਹੜਾ ਮੇਰਾ ਟ੍ਰੇਨਰ ਹੈ ਨਾ, ਉਹ ਵਧੀਆ ਸਿਖਾਉਂਦਾ। ਤੂੰ ਮੇਰੇ ਵਾਲੇ ਜਿਮ ਜੁਆਇਨ ਕਰ ਲੈ, ਵਧੀਆ, ਇੱਕ ਨੰਬਰ ਦਾ ਜਿਮ ਹੈ।
ਕਿੱਧਰ ਆ? ਫੇਜ਼ 3 ਚ ਹੀ ਆ?
ਉਹ ਤੁਹਾਡਾ ਵਾਲਾ ਮਾਰਕੀਟ ਤੋਂ ਅਗਲਾ ਮਾਰਕੀਟ ਆ।
र साथीहरू, आज चाहिँ हामी चाहिँ बिहानै मेकअपमा लागेको। बिहानको 5 बज्दैछ अहिले भने चाहिँ हामी चाहिँ लाग्यो अब। यहाँ पछाडि दुईजना म्याडम चाहिँ बहुत हल्ला गरिरहेछ। ल, आज चाहिँ सबै भरेसम्मको लागि म यो सबै अपडेट तपाईँहरूलाई दिनेछु। ल है त साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो। हामी चाहिँ हिँड्यौँ।
इवनिंग में जाएगा, मैं 7:30 जाया करूँगी फिर।
ਮੈਂ ਵੇਖਣ ਹੀ ਗਈ ਸੀ ਹਲੇ ਕੱਲ, ਤੁਹਾਡੇ ਤੋਂ ਪੁੱਛਣਾ ਸੀ ਮੈਂ, ਫਿਰ ਉਹਨਾਂ ਨੂੰ ਫੋਨ ਕੀਤਾ, ਉਹ ਕਹਿੰਦੇ 2500।
ਹੁਣ ਆਫਰ ਚੱਲ ਰਿਹਾ ਹੈ, ਆਹ ਦੇਖ, ਆਫਰ ਸਕਰੀਨਸ਼ਾਟ ਲਿੱਤੀ ਹੋਈ ਆ।
ਬਸ।
की वजह से मिलते हैं।
आगे तो कुछ दिखाई नहीं दिए रहा सच में यार। यस्तो धुन्द परेछ।
और उसे
र आज चाहिँ हामी यहाँनिर आएको छौँ है। यो चाहिँ प्यालेस जस्तै रहेछ, म्यारिट प्यालेस। दामी रहेछ जग्गा चाहिँ, स्विमिङ पुल पनि रहेछ।
ਜੇ ਖਾਣਾ ਤਾਂ ਮੇਰੇ ਕੋਲ ਬਿਸਕਟ ਹੈਗੇ, ਖਾਣੇ ਆ?
नहीं नहीं, हुण।
ਕਰੀਮ ਵਾਲੇ ਵੀ, ਨਮਕੀਨ ਵੀ ਆ।
नमकीन भी है?
ਹਾਂ।
खा लेंगे, कोई ना। बढ़िया लग रहा है ये जगह तो, अंदर तो।
ਤੁਹਾਡੇ ਵਲੌਗ 'ਚ ਮੇਰੀ ਇੱਕ ਵੀ ਵੀਡੀਓ ਨਹੀਂ ਆਉਣੀ ਚਾਹੀਦੀ।
आ गई है तो की हो गया फिर?
ਡਿਲੀਟ ਕਰਾ ਦੂੰਗੀ ਫਿਰ ਮੈਂ।
ल है साथी हो, यो गाउँबारीमा चाहिँ आज मेकअप गर्न आएको छौँ है। गाउँबारी चाहिँ कस्तो रहेछ हेर्नुहोस् है। ल है त साथीहरू, हामी चाहिँ मेकअप गर्ने जग्गामा पुगिसकेको छौँ। अनि यहाँ चाहिँ एकदमै दामी रहेछ, यस्तो रहेछ है। यो चाहिँ प्यालेस जस्तै हो, दामी रहेछ। यहाँ स्विमिङ पुल पनि रहेछ। अनि आज चाहिँ हामी मेकअप गरेर छिटै फर्किनेवाला थियौँ, तर अहिले चाहिँ ढिलो भइसक्यो हामीलाई, धेरै टाइम पनि भयो। यहाँ चाहिँ यस्तो पुरानो खालको घरहरू पनि रहेछ हो, तर दामी साफ सुग्घर बनाएर राखेको। साह्रै फोटोसुट गर्ने जग्गा हो यो हुनु चाहिँ। एकदम दामी रहेछ साथीभाइ, मलाई चाहिँ दामी लाग्थ्यो। यहाँ यस्तो रहेछ, यो त यो अगाडि भइहाल्यो। अच्छा, अनि यहाँ चाहिँ फुलहरू पनि रहेछ, बगैँचाहरू मतलब बनाएको होला। यो आर्टिफिसियल हो, कति सबै नेचुरल त होइन, आर्टिफिसियल हो, तर एकदम बढिया। हामी चाहिँ आज यता छौँ है साथीभाइ। विशेष गरेर चाहिँ यो नानीहरूको लागि चाहिँ एकदम दामी रहेछ, पार्क टाइपको, पार्क स्टाइलमा बनाएको। घोडा पनि छ यहाँनिर। मलाई चाहिँ राम्रो लाग्यो, अनि चाहिँ मैले यसो क्यामेरा उठाएर भिडियो सुट गर्न थालेँ है साथीभाइ।
अनि यहाँ चाहिँ एकदम खुल्ला जग्गा रहेछ। बटेर पो उड्यो त बटेर। यहाँ चाहिँ गाउँबारी हेरिहाल्नुहोस्, ड्याम्मै गाउँबारी हो यो। फोटोसुट गर्नुको लागि मात्रै जग्गाहरू रहेछ प्रायः प्रायः चाहिँ यहाँनिर। यो चाहिँ सबै रुम्सहरू हो, रुम्स रहेछ यहाँ चाहिँ, ग्रुमिङ रुम। यो सानो सानो घरहरू। एकदम दामी होला, राम्रो रहेछ। सबै चटक्कै सजाएर राखेको। अनि यहाँ माथि चढेर यहाँ पनि फोटो खिच्ने जग्गा रहेछ, चढिदिउँ न त हामी पनि। ल है त साथीभाइ, हेर्दै गर्नु है मेरो भिडियो अन्तिमसम्म साथ दिनु होला। यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र यहाँ चाहिँ एउटा अङ्ग्रेजको टाइमको गाडी पनि रहेछ है साथीभाइ। अच्छा, अब यहाँ माथि गइन्छ के, यहाँ माथि पनि जाने जग्गा, यो सिँढी सिँढी चाहिँ माथि जाने जग्गा रहेछ है। अब यता चाहिँ गाउँभरिको सिन देखाउने बेला भइगयो नि हो साथीहरूलाई। ए यहाँबाट चाहिँ दामी देख्दो रहेछ हौ, यस्तो रहेछ है त साथी हो यहाँको चाहिँ सिस्टम। अनि यो चाहिँ एकदम पुरानोवाला हरियाणी टाइपमा घर, पन्जाबतिर चाहिँ पुरानो पुरानो यस्तो घरहरू हुन्थ्यो पहिले पहिले। अनि यो चाहिँ गाउँ हो, गाउँबारी हेर्नु है साथी हो। आँखाले भ्याएको जति सबै छ नि त, गाउँमै मात्रै छ, अब के भन्नु र, यताहरू त्यति नै हो। आज चाहिँ यस्तो जग्गातिर मेकअप गर्नु, भिडियो सुट गर्नु आइएको छ है साथीहरू। यहाँ हेर्नु नि, यो चाहिँ जग्गा आर्टिफिसियल हो तर राम्रो बनाएको रहेछ भनौँ। यता देखाउँछु है म तपाईँहरूलाई। ए यो सानो सानो रुमहरू, घरहरू, फोटोसुट गर्नुको लागि, भिडियो वगेरा बनाउनु लागि चाहिँ एकदमै दामी रहेछ जग्गा। यहाँ चाहिँ भिडियो सुट गर्न आएको आज चाहिँ हामी।
ਬਾਹਰ ਇੱਥੇ ਹੀ ਖੜੇ ਹੋ। ਹਾਂ, ਉਧਰ ਫੇਸ ਟਰਨ ਕਰਕੇ ਖੜ ਜਾਓ। ਹਾਂ, ਬੈਕ ਦੇਖਿਓ ਮੇਰੇ ਵੱਲ। ਬਾਬੇ ਉਧਰ ਦੇਖਿਓ। ਓਕੇ, ਰੈਡੀ? ਦੇਖਿਓ ਇੱਧਰ। ਓਕੇ ਨਾ ਫਰੇਮ ਰੈਡੀ?